नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। प्लिज मलाई प्रेरणा स्वरूप र यस्तै कार्यक्रम सञ्चालन गर्न थप मद्दत गर्नका लागि मेरो च्यानल यहाँहरू समक्ष पुगेमा च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। आज विक्रम सम्वत 2078 साल आश्विन 13 गते बुधबार रहेको छ। सन् 2021 9 महिना 29 तारिक छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायनी र शरद ऋतु। सूर्योदय बिहान 5 बजेर 56 मिनटमा र सूर्यास्त बेलुकी 5 बजेर 55 मिनटमा हुनेछ। आश्विन पितृपक्ष परेको छ। आश्विन कृष्ण अष्टमी तिथि परेको छ। अष्टमी तिथि 27 घटी 27 पला उपर नवमी तिथि छ। आराधना नक्षत्र 38 घडी 27 पला उपर पुनर्वसु। वरियान योग 29 घडी 26 पला उपर परिध योग परेको छ। कौलवकरण 27 घडी 27 पला उपर तैतिल र अन्तिममा गरकरण परेको छ। पितृपक्षको अष्टमी श्राद्ध आज पर्दछ। आज अहोरात्र चन्द्रमा मिथुनमा छन्। मिथुनका चन्द्रमा पश्चिम हुन्छन्। यात्राका लागि पश्चिम शुभ छ। मिथुनमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी दोस्रो खण्डमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैको लागि जय जयकारको दिन छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सक्नुहुनेछ। श्रमिक भाइ बहिनीहरूको उल्लेख्य सहयोग हुनेछ। तपाईँलाई सहयोग गर्नेहरू धेरै रहनेछन्। रोकिएका कामहरू बन्नेछन् र मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले त्यति राम्रो फल दिँदैन। तपाईँको वाणीलाई उग्र बनाइदिन सक्छ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैका लागि परिवार र कुटुम्ब भावमा त्यति सन्तुष्टि नहुन सक्छ। त्यसैले सचेत रहनुहोस्। बोल्दा जरुर ध्यान दिनुहोस्। तपाईँले सही बोले पनि अरूले खराब सुन्न सक्छन्। खर्च बढ्नेछ। खराब खानपिन हुन सक्छ। त्यसैले सचेत रहनुहोला। सङ्गतमा सावधानी अपनाउनु जरुरी छ। खर्च बढ्नेछ र सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोस्। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति दिनेछ। अन्न लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षका लागि नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ। रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कामहरू सजिलै सम्पन्न हुनेछन्। त्यसैले तपाईँ आज नयाँ काम पनि गरेर हिँड्न सक्नुहुन्छ। कम लगानी बढी प्रतिफल तपाईँको हातमा पर्नेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर परेको छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो दिन्छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, शिक्षक, भद्र बलादमी, बुद्धिजीवी सबैका लागि आजको चन्द्रमाले शारीरिक मानसिक आलस्यता दिनेछ। खर्च बढाउनेछ। मतभेद सिर्जना गराउन सक्छ। त्यसैले बोल्दा सावधान हुनुहोस्। खानपिनमा ध्यान दिनुहोस्। तपाईँको आजको दिन त्यति राम्रो देखिँदैन र सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्नै परे लाभ अमृत र शुभ बेला सोच्नुहोस्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ। यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पेसा व्यवसायमा संलग्न पक्षको तपाईँको चौतर्फी प्रशंसा हुनेछ। दाजु दिदी र आफूभन्दा मान्यजनहरूले तपाईँलाई सहयोग प्रशस्त दिनेछन्। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। कम लगानी बढी प्रतिफल हात पर्नेछ। रोकिएका कामहरू बन्नेछन्। त्यसैले तपाईँ आज निर्धक्कताका साथ अगाडि बढ्नुहोस्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोस्, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रबल आदमी सबैका लागि नयाँ चिन्चान पनि हुन सक्छ। पुराना क्रियाकलापमा मनज्ञ लाभ हुनसक्छ। जुन ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र मर्यादा बढेर जानेछ। सबैको सहयोग र प्यारो बन्न सक्नुहुनेछ भने कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र शब्द सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको नौं गोचर परेको छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिक, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी, गुरु सबैका लागि सोचे आँटेका कुराहरू सजिलै पुरा नहोलान्। बढी लगानी कम प्रतिफल पर्ला। तपाईँ धर्मकर्ममा सहभागी हुँदै हुनुहुन्छ भने पनि विगतको तुलनामा सन्तुष्टि कमले मिल्नेछ। पिता र गुरुको सहयोग विगतको अनुपातमा कम नै रहनेछ, त्यसैले सावधान हुनुहोस्। र तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिक, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि यात्रामा जरुर कष्ट हुन सक्छ, सावधान हुनुहोस्। त्यसका लागि लाभ अमृत र शुभ बेला प्रयोग गर्नुहोस्। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोस्। तपाईँको कानमा खराब समाचार पनि पर्न सक्छ, खर्च बढ्न सक्छ, आलस्यता बढ्न सक्छ, चोटपटकको भय हुन सक्छ। त्यसैले तपाईँ आज सचेत हुनु जरुरी छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ बनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिक, वैदिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा लाभ हुनेछ। तपाईँ आज धेरै कुरामा लाभान्वित हुनुहुनेछ भने कसैले नयाँ प्रेम प्रस्ताव लाग्दै हुनुहुन्छ भने पनि सफलतातिर अग्रसर रहनेछ। धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिक कर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रबल आदमी सबैका लागि शारीरिक र मानसिक स्फूर्ति बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। कम्पिटिसनमा तपाईँ सफल हुनुहुनेछ। शत्रुहरू धेरै सलबलाउनेछन्, तर ती सबै परास्त भएर जानेछन्। वैदेशिकको पनि चान्स छ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले कष्ट भन्दछ, व्यय बढाउँछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिक कर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रबल आदमी सबैका लागि शिक्षामा र चेतनासँग ट्रेनिङसँग सम्बन्धित पाटोमा तपाईँको सफलता त्यति विगतको अनुपातमा नहुन सक्छ। सन्तानमा सन्तुष्टि पनि विगतको अनुपातमा नपाउन सक्नुहुन्छ। त्यसैले तपाईँ आज सचेत र चलाक हुनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। मकर राशि कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला, एक सिद्धि हुने महत्व। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिक कर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रवाला आदमी सबैका लागि पेट सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले सावधान हुनुहोला। माता भूमि र वाहन सम्बन्धी पनि समस्या तपाईँले झेल्नुपर्ने हुनसक्छ। कम बोल्नुहोला, बढी सुन्नुहोला। सोचे आँटेका कुराहरूमा अवरोध सिर्जना हुन सक्छन्। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। र मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। हस्त मेरो प्रस्तुति यही बन्द गरेँ। नमस्कार।